नमस्कार, देउखुरी टुडेको समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म ओम प्रकाश गुप्ता। समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। थारू संस्कार संस्कृति हराउँदै जान थालेको प्रति थारू अगुवाहरू चिन्तित। हरियालीको तीज विशेष कार्यक्रम लमहीमा सम्पन्न। नेपाल निर्माण उद्योग परिषद लुम्बिनीको दोस्रो अधिवेशन भालुबाङमा सम्पन्न। निर्माण व्यवसायलाई समयमा निर्माण कार्य सक्न मुख्यमन्त्री आचार्यको निर्देशन। र व्यवसायका निमित्त आशाका दिन आएको मुख्यमन्त्री आचार्यको भनाई। नेपाल चेम्बर अफ कमर्स लुम्बिनीको अध्यक्षमा पुनः पोखरेल निर्विरोध निर्वाचित। अब समाचार विस्तारमा। थारू समुदायको संस्कार संस्कृति मौलिकता हराउँदै जान थालेपछि थारू अगुवाहरू चिन्तित बनेका छन्। थारू समुदायको मौलिक चाडपर्व, रीतिरिवाज, भाषा, धर्म, संस्कृति नै लोप हुँदै गइरहेकोले उनीहरू चिन्तित बन्दै जान थालेका छन्। एक रिपोर्ट। थारू समुदायको संस्कार संस्कृति मौलिकता हराउँदै जान थालेपछि थारू अगुवाहरू चिन्तित बनेका छन्। थारू समुदायको मौलिक चाडपर्व, रीतिरिवाज, भाषा, धर्म, संस्कृति नै लोप हुँदै गइरहेकोले उनीहरू चिन्तित भएका हुन्। थारू समुदायको प्रमुख पूजा हरेरी लगायत मौलिक चाडपर्व, रीतिरिवाज, भाषा, धर्म, संस्कृति नै पहिचान हो। यदि ती चाडपर्व, रीतिरिवाज, भाषा, धर्म, संस्कृति नै गुमाउँदै गएमा थारूहरूको पहिचान नै गुम्न सक्ने थारू कल्याणकारिणी सभा राप्तीका सभापति नेत्रराज चौधरी र थारू अगुवा कर्कट चौधरीले बताउनुभयो।
थारूहरूले थारूहरूको संस्कृति र पहिचान बचाउनको लागि यो पूजाहरूमध्ये थारूहरू छ पूजा मध्येको यो हरेरी पूजा सबभन्दा महत्त्वपूर्ण छ। यही पूजाले नै गर्दा थारूहरूको संस्कृति जगेर्ना, जुन आजभोलिको जुन खेती छ नि, खेतीयोग्य जमिन अनि पछि यो किरा फट्याङ्ग्रा नलागोस् भनेर हामीहरूले यो खास गरेर गरेको हो। त्यस कारणले यसको तर्फबाट जुन स्थानीय निकायबाट यो हरेरी पूजा र अरू पूजाहरू छन् नि, पाँच पूजालाई यिनीहरूलाई सम्वर्धन र प्रवर्धन गर्नको लागि यदि पालिका स्तरबाट अनि हाम्रो प्रदेश स्तरबाट केही बजेट विनियोजन भएको भएमा अझ हामीहरूले जुन गर्दै आएको संस्कृति पहिचानहरू बच्न सक्छ कि भन्ने हामीलाई आशा र विश्वास गरेका छौँ।
थारू जातिहरूको परम्परागत धर्म संस्कृतिहरूमा कम हुँदै जानुको कारण विभिन्न तत्त्वहरू छन्। एउटा त राज्यले जुन किसिमको धर्मनिरपेक्षको नाममा जुन वैदेशिक संस्कृति संस्कारहरूलाई चाहिँ भित्र्याउने किसिमको जुन प्रावधानहरू सायद देशको कानुनमा व्यवस्था गरेको छ, त्यसले गर्दा पनि त्यो खुला रूपमा जुन विभिन्न यहाँ पाश्चात्य धर्म संस्कृतिहरूको लागि जुन यहाँ प्रचार प्रसार भइरहेको छ, त्यसको प्रभाव जहाँ पिछडिएको समाज हुन्छ, पिछडिएको समुदायमा अवश्य नै पर्ने गर्छ। र गाउँ समाजका हामी अगुवाहरू र यहाँका बौद्धिक वर्गहरूले पनि हाम्रा आदि सनातनदेखि चल्दै आएको धर्म संस्कृतिलाई बचाउनमा हामी अगाडि बढ्नुपर्छ।
परम्परागत थारू संस्कृतिको संरक्षण र प्रवर्धनका लागि दाङको राप्ती गाउँपालिकाले थारू अगुवाहरूसँग अन्तर्क्रिया तथा छलफल समेत गरेको छ। स्थानीय थारू समुदायका अगुवा र जनप्रतिनिधिहरूको सहभागितामा थारू संस्कृतिको महत्त्व र यसको संरक्षणका चुनौतीहरूको बारेमा गाउँपालिकाले छलफल समेत चलाएको छ। थारू संस्कृतिले नेपाली समाजलाई विविधता र मौलिकता प्रदान गरेको राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टले बताउनु भएको छ। उहाँले यसको संरक्षणमा सबैको सहकार्य आवश्यक रहेको बताउनुभयो। थारू समुदायको परम्परा र संस्कृतिले समाजलाई एक विशेष पहिचान दिएको उल्लेख गर्दै अध्यक्ष विष्टले यसलाई बचाउन र नयाँ पुस्तामा हस्तान्तरण गर्न ठोस योजना बनाउन आवश्यक रहेको बताउनु भएको छ। त्यस्तै अध्यक्ष विष्टले गाउँपालिकाले थारू संस्कृतिको संरक्षण र प्रवर्धन गर्ने उद्देश्यले बटघर ऐन निर्माण गरी कार्यान्वयनको चरणमा रहेको बताउनु भएको छ।
थारू समुदायले आफ्नो कल्चर अथवा चाहिँ संस्कार र संस्कृतिलाई जोगाउन सकिएन भने हैन, यो समुदाय बिस्तारै लोप हुँदै जान्छ। मैले त्यसरी बुझेको छु।
किन भन्नुहुन्छ भने हाम्रो संस्कार छ र हामी छौँ, हैन? त्यो थारू समुदायलाई, तपाईहरुको चाहिँ थारूका अगुवाहरूलाई, थारू कल्याणकारी सभालाई मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। आज हामीले यो थारूहरूको संस्कारलाई जगेर्ना गर्न सकियो भने यहाँको कल्चर, थारू कल्चरलाई बिक्री गरेर अथवा चाहिँ यहाँको वेशभूषा, यहाँको चाहिँ तपाईको थारूहरूको कल्चरल नाचहरूलाई हामीले व्यावसायिक रूपमा अगाडि बढाएर लुम्बिनी प्रदेशलाई हामीले आर्थिक रूपमा चाहिँ आत्मनिर्भर बनाउन सक्ने अथवा आर्थिक रूपमा अघि बढाउन सक्ने त्यो खालको चाहिँ सम्भावना भएको चाहिँ क्षेत्रमा हामी छौँ। त्यसकारण पनि तपाईको थारूहरूका चाहिँ कल्चरहरूलाई जगेर्ना गर्नुपर्छ र सरकारले गर्ने भनेको ऐन बनाइदिने, यसलाई संरक्षणको लागि सरकारले चाहिँ आफ्नो चाहिँ कार्यविधिहरू बनाएर अगाडि लैजाने र तपाईहरुलाई बेला बेलामा यस्तै खालका छलफलहरू, हैन, यस्तै खालका चाहिँ बहसहरू गरेर आगामी दिनमा अझै कसरी व्यवस्थित गरेर यस्ता पर्वहरूलाई मनाउन सकिन्छ भन्ने विषयमा तपाईहरुकै राय सल्लाह लिएर फेरि सरकार अगाडि बढ्ने कुरामा स्थानीय सरकारको तर्फबाट मैले चाहिँ यहाँहरू बीचमा प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
यता थारू संस्कृतिको संरक्षणमा प्रदेश सरकारले महत्त्वपूर्ण भूमिका खेल्ने लुम्बिनी प्रदेशका पूर्व ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कृष्णा केसीले बताउनु भएको छ। थारू संस्कृतिको संरक्षण र प्रवर्धनमा प्रदेश सरकारको पूर्ण सहयोग रहने बताउँदै केसीले थारू समुदायको सांस्कृतिक सम्पदालाई जोगाउन र यसको महत्त्वलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन प्रदेश सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ।
विशेष गरी यो संस्कार र संस्कृति बचाउनको निमित्त गाउँपालिकाको अध्यक्षजीले जुन खालको पहल गर्नुभएको छ, यसलाई निरन्तर रूपमा, हैन, भोलि सधैँ चाहिँ यो खालका पालिकामा चाहिँ सरकार प्रमुख होलान् नहोलान्, हैन, यो पहिलो पटक पनि रहेछ र यसलाई बचाउनको निमित्त एउटा वे चाहिँ हामीले पास गर्ने र एउटा बर्घर ऐन पनि यहाँ पास भएको रहेछ। असाध्यै खुसी लाग्यो। हुन त म पनि थारू समुदाय बाहुल्य भएकै ठाउँमा छु, तर पनि स्थानीय सरकार मार्फत चाहिँ अहिले त्यस्ता खालको खोजबिन, त्यस्ता खालको संस्कृति संस्कारहरू बचाउने सन्दर्भमा खासै चाहिँ चासो दिएको पाइँदैन। त्यस कारणले पनि यो कुराहरूलाई चाहिँ बचाउनुपर्छ।
पश्चिमा संस्कृतिको प्रभावले थारू समुदायका प्रमुख चाडपर्व, संस्कार, संस्कृति, भाषा, वेशभूषा, रीतिरिवाज हराउँदै जानु दुःखद पक्ष हो। त्यसैले यसको संरक्षण तथा पहिचानका लागि नयाँ पुस्ताले ध्यान दिन जरुरी छ। होइन भने थारूहरूको संस्कार, संस्कृति तथा रीतिरिवाज कस्तो थियो भन्ने कुरा इतिहासमा खोज्नुपर्ने दिन नआउला भन्न सकिन्न। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले कामको जिम्मेवारी लिने तर पूरा नगर्ने प्रवृत्तिले समस्या निम्तिएको बताउनु भएको छ। दिगो निर्माण विकासको आधार, राष्ट्रको समृद्धि, गुणस्तरीय पूर्वाधार भन्ने मूल नारासहित लुम्बिनी प्रदेशको राजधानी राप्ती उपत्यका देउखुरीमा सुरु भएको नेपाल निर्माण उद्योग परिषद लुम्बिनी प्रदेश कमिटीको दोस्रो अधिवेशन उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री आचार्यले निर्माण व्यवसायीले आफूले लिएको जिम्मेवारी समयमा पूरा नगर्दा जटिलताहरू देखेको भन्दै समयमै जिम्मेवारी पूरा गर्नेतर्फ ध्यान दिन निर्देशन दिनुभएको छ।
आज सरकारले आफ्नो जिम्मेवारीलाई पूरा गरिरहँदा निर्माण व्यवसायी साथीहरूले पनि आफ्नो जिम्मेवारीलाई पूरा गर्नुभएको छ कि छैन, यो कुरा पनि आत्मसमीक्षा गर्न पर्ने बेला आएको छ। हामी कामको जिम्मा लिन्छौँ, तर विडम्बना काम हामी समयमा सक्दैनौँ। समयमा काम नसकिसकेपछि त्यसको असर भनेको सरकारलाई पर्न जान्छ। आज कतिपय योजनाहरू अलपत्र पर्ने अवस्थामा आइराखेका छन्। समपूरकको बजेट भनेको लगातार 3 वर्षसम्म तपाईहरूले काम सम्पन्न गर्न सक्नु भएन भने चौथो वर्षबाट समपूरकको बजेट पठाउँदैन केन्द्र। त्यसको मार भनेको प्रदेश सरकारलाई पर्न जान्छ। आज यही गत आबमा मात्रै यो प्रदेश, हाम्रो लुम्बिनी प्रदेशमा समपूरक र विशेष र सशर्तको गरेर झन्डै 2.5 अरब बजेट हाम्रो फ्रिज हुन पुग्यो।
उहाँले निर्माण व्यवसायका समस्या समाधान गर्न सरकारले काम गरिरहेको समेत जानकारी दिनुभएको छ। निर्माण व्यवसायीले आफ्नो जिम्मेवारी पूरा गर्ने कि नगर्ने अहिले आयोजनाहरू अल्पत्र देखिन्छन्। उहाँले भन्नुभयो, काम पूरा गर्न भुक्तानी लिन असार किन कुर्नुपर्छ, पहिले नै काम सम्पन्न गर्न केले रोक्छ, उहाँले निर्माण व्यवसायीसँग प्रश्न गर्नुभएको छ। सरकारले योजना कार्यान्वयनलाई गुणस्तरीय र प्रभावकारी बनाउन 5 लाख भन्दा माथिका योजनालाई प्रतिस्पर्धाको माध्यमबाट कार्यान्वयन गर्ने नीतिगत निर्णय गरेको जानकारी दिनुभएको छ।
नेपाल चेम्बर अफ कमर्स लुम्बिनी प्रदेशको अध्यक्षमा पुनः टङ्कप्रसाद पोखरेल निर्विरोध निर्वाचित हुनुभएको छ। शनिबार सम्पन्न चेम्बरको दोस्रो अधिवेशनबाट पोखरेल निर्विरोध निर्वाचित हुनुभएको हो। पोखरेलकै अध्यक्षतामा 5 सदस्य पछि थप गर्ने गरी 27 सदस्य नयाँ कार्यसमिति चयन गरेको छ। जसअनुसार वरिष्ठ उपाध्यक्षमा श्रीधर महरा, जिल्ला नगर उपाध्यक्षमा झविन्द्र प्रसाद कँडेल जीपी, वस्तुगत उपाध्यक्षमा चन्द्रप्रकाश श्रेष्ठ, एसोसिएट उपाध्यक्षमा लोकहरि श्रेष्ठ निर्विरोध निर्वाचित हुनुभएको छ। त्यस्तै महासचिवमा शिव ज्ञवाली, कोषाध्यक्षमा खिमबहादुर खत्री, सचिवमा अजय न्यौपाने निर्विरोध निर्वाचित हुनुभएको छ। चेम्बरका लुम्बिनी प्रदेश अध्यक्ष टङ्कप्रसाद पोखरेलको अध्यक्षतामा भएको सभा उद्घाटन कार्यक्रममा बोल्दै लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले मुलुकमा राजनीतिक स्थायित्वको निमित्त प्रमुख दुई ठूला राजनीतिक दल एक ठाउँमा आएपछि अर्थतन्त्रमा सुधार भएको बताउनु भएको छ। कार्यक्रममा नेपाल चेम्बर अफ कमर्स लुम्बिनी प्रदेशका अध्यक्ष टङ्कप्रसाद पोखरेल, महासचिव जीपी कँडेल लगायतले व्यवसायीले भोग्नु परेको समस्याका बारेमा प्रकाश पार्नु भएको थियो। चेम्बरका उपाध्यक्ष श्रीधर महराको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सञ्चालन महासचिव झविन्द्र प्रसाद कँडेल जेपीले गर्नुभएको थियो। र देउखुरीको राप्ती गाउँपालिका 5 सिसनियामा रहेको हरियाली बचत तथा ऋण सहकारी संस्थाको आयोजनामा शनिबार लमहीमा तीज विशेष कार्यक्रम सम्पन्न भएको छ। संस्थाको महिला उपसमितिको आयोजनामा लमही दिवा सेवा केन्द्रमा आबद्ध महिला शेयर सदस्यहरूसँग तीज विशेष कार्यक्रम सम्पन्न भएको हो। संस्थाकी महिला उपसमिति संयोजक विष्णुमाया घिमिरेको अध्यक्षता एवं संस्थाका अध्यक्ष रेशमबहादुर थापाको प्रमुख आतिथ्यता तथा संस्थाका वरिष्ठ सल्लाहकार शिवध्वज मल्लको विशिष्ट आतिथ्यतामा तीज विशेष कार्यक्रम सम्पन्न भएको हो। सो अवसरमा बोल्दै प्रमुख अतिथि थापाले सदस्यहरूलाई तीज मर्यादित रूपमा मनाउन र तीजलाई सांस्कृतिक पर्वको रूपमा लिन सबैलाई सल्लाह सुझाव दिँदै उहाँले यस्ता पर्वहरूमा महिला सङ्गठित हुन आग्रह समेत गर्नुभएको छ। उहाँले तीज हिन्दू नेपाली नारीहरूको सबैभन्दा ठूलो पर्व भएकोले यसलाई सांस्कृतिक पर्वको रूपमा मनाउनु पर्ने बताउनु भएको छ। सो अवसरमा उपस्थित महिला दिदीबहिनीहरूलाई सामूहिक दर समेत खुवाइएको थियो भने तीजका गीतमा नाच्दै महिला दिदीबहिनीहरू रमाउनु भएको थियो। कार्यक्रममा लमही दिवा सेवा केन्द्रमा आबद्ध 300 बढी महिला शेयर सदस्यहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको सञ्चालन संस्थाकी सचिव राधा पाण्डेले गर्नुभएको थियो। हवस् त, देउखुरी टुडेको समाचार अहिलेलाई यति नै। अर्को समाचार पुनः लिएर आउने बाचाका साथ म ओम प्रकाश गुप्ता बिदा हुन्छु। नमस्कार।